खोप हानेर ल्याएको गाइज, खोप हानेर ल्याएको, त्यही पनि रुएन कि। अरूको बच्चा त रुन्छ, तर हाम्रो छोरा चाहिँ रुँदैन गाइज। मेरो अलिकै हेर्ছি देख्नुभयो सक्नुहुन्छ तपाईँले।
वेस्ट फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई कालेको न्यू डे न्यू भ्लगमा। आज चाहिँ फाइनल्ली प्रतीक्षाको घडी आउँदैछ। किन के हो, कसरी के हो, कहाँ हो, के हो, कता हो, यहीँ हो, उता हो, म यहीँ छु, म जान्न, म तेरा टाउको सबै कुरा। अनि आज चाहिँ बाबुको फेस रिभिल गर्ने दिन। अनि म चाहिँ अहिले जबमा आइसकेँ। अनि जब गएर पनि मैले स्टार्टिङ गरेको थिइनँ नि त, मैले स्टार्टिङ कहिले पनि चाँडो गर्दिनँ, द्याट्स चाहिँ। अनि अहिले चाहिँ सबै 11 कति भइसक्यो। अनि अहिले चाहिँ साइड गएर आएर पनि जस्ता सस्ता के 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 हालेर आएर पनि यहाँ चाहिँ बसिरहेको दाईको प्रतीक्षाको घडीमा कुर्दै बसिरहेको छु। दाईलाई चाहिँ म कुरेर बसिरहेको। अब दाई कति बेला आइपुग्नुहुन्छ अनि दाईसँगै जान्छु होला, I think so maybe. दाईसँगै जान्छु, अरू के त कोसँग जान्छु र अनि एक्लै त बाटो चिन्दिनँ मैले, दाईसँगै जान्छु, दाईले पर्खिँदै हो। अनि कामसाम अलि आज चाहिँ ग्ल्यान्डरहरू नि चलाउन सिकेँ। ग्ल्यान्डर चलाउन सिकेर अनि त्यसको भिडियो चाहिँ आउँछ, त्यसपछि आउँछ। ग्ल्यान्डर चलाउन सिकेँ, त्यसको भिडियो चाहिँ हेर्न नछुटाउनु होला। अनि त्यसपछि चाहिँ हाम्रो आजको बेबी सार भन्ने आज चाहिँ बाबुको फेस रिभिल, that's way. ल दाइ नै आइपुग्नु भयो ट्याक्कै। सो ल अब मैले अघि बनाएको भिडियोतिर।
सो यस गाइस, ल अहिले चाहिँ हामी यहाँ साइडमा आएको छौँ बिहान बिहानै। अनि साइडमा चाहिँ अब यहाँ खै के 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 गर्ने होला मेबी, मलाई नामहरू त थाहा छैन, अब दाइले बताउनुहुन्छ नाम के हो कसो हो भनेर। है यहाँ चाहिँ मेसिनहरू सब रेडी भइसक्यो। यही नै हो घरहरू चाहिँ यस्तो छ। अनि ब्याकग्राउन्ड पछाडि चाहिँ यस्तो छ। फेरि वान सेकेन्ड, अब मलाई यस्तो काममा चाहिँ डर लाग्ने, यस्तोमा छोयो भने अर्थिङ लाग्छ अनि त्यही भएर डर लाग्ने। अनि आज चाहिँ ग्राइन्डर चलाउन पनि सिकेँ, सबै पोले है, त्यो थिँदै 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 देखेको सबै पोलेको हो क्या छिटाले यो चलाउँदाखेरि यो। सो त्यही नै होला। अब के कसो काम गरिन्छ कस्तो गरिन्छ म सबै भिडियोमा पनि देखाउँछु। अनि यही भ्लगमा चाहिँ आज हाम्रो छोरोको चाहिँ फेस रिभिल हुनेछ, हाम्रो छोरोको आमोनको। अब let's see, आज चाहिँ म 12 बजेपछि खाना खान गएपछि चाहिँ छुट्टीमा हुन्छ होला, किन भन्दाखेरि अब भोलिदेखि उता फापरबारी कता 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 जान अरे साइडमा, that's all. अनि अहिले चाहिँ दाइ चाहिँ फेरि ठ्याक्कै भर्खर जानु, अस्ति भर्खर किनेको चप्पल लुकेको this guys, कस्तो हालतमा है, यस्तो नि हुन्छ कि यस्तो। ल अब चाहिँ यहाँ चट्टो गरी के गरिन्छ, त्यो चाहिँ किन त दाइ त्यही जस्तामा हाल्नु उसमा?
यो चाहिँ त्यो पानीको गटरमा पानी झर्ने प्वाल भनौँ न अब यसलाई, पानी झर्ने सुर्नी।
ल अब यहाँ यो नि हाल्ने होला आज, यो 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 यो। सो त्यही नै होला। अब के के गरिन्छ हेर्दै जानु होला। ठ्याक्कै एउटा ठाउँमा क्यामेरा सेट गर्छु नि, त्यसपछि हेर्दै बस्नु है। अहिलेको लागि बाई। ल हामी चाहिँ उताको काम चाहिँ भ्यायौँ, यो चाहिँ ऊहरू हालिवरी अनि ठ्याक्कै यहाँ बसेको एकछिन थकेला, लास्टै लो थकेला, गर्मी त्यस्तै छ हेटौडाको गर्मी। हेटौडा को को हुनुहुन्छ थाहा नै छ होला। अनि अब चाहिँ यो काम गर्दैछौँ, यो हाल्दैछौँ। अब यहाँ एउटा बाँकी है, कपडाको हालत त्यस्तै है, गर्नु गाह्रो छ कपडाको हालत, केही छैन, काम गर्नुपर्छ, केही नभए नि राम्रो राम्रो एक्सपिरियन्सहरू गर्न पाइरहेको छु। काम सानोतिनो हुँदैन, जस्तो छ त्यसैमा मन बुझाउनु पर्छ, आफ्नो ऊ हो। अनि सो त्यही नै हो। अब को कोलाई हेटौडा हुनेलाई यस्तो यस्तो के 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 जस्ता यस्तो यस्तो, अनि त्यहाँबाट पानी जाने के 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 गेटहरू, घरको गेटहरू बनाउनु मन लाग्यो भने सम्झिनु होला। मैले बोर्ड हालिदियो, एउटा बोर्डको त्यही पसलको बोर्डको भिडियो हाल्छु। अनि अब के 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 बन्छ, के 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 बनाउन सकिन्छ त्यो चाहिँ म दाइलाई नै भनेर दाइसँगै कुरा गरेर अनि दाइलाई चाहिँ भन्न लाउँछु, यस्तो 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 बन्छ भनेर चाहिँ भन्न लाउँछु। अनि त्यही नै हो, काम चाहिँ लोते गाह्रो हो। ल है, यताबाट आउनेले को कोलाई के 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 वेल्डिङको कामहरू यदि छ भने as you can call us and we are there. Call गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ ठ्याक्क ठ्याक्क त्यहाँ आउँछ मिलाएर। अब कालेको नाम लेख्नु भयो भने काले भन्ने मात्रै भए पनि हल्का डिस्काउन्ट पनि हुन्छ। अनि त्यही नै हो। ल अब चाहिँ आज चाहिँ यो भिडियो पछि चाहिँ अब बाबुको फेस रिभिल आज चाहिँ। अनि अब आज फेस रिभिल भएपछि आकृति उता मम्मी यता मम्मी, को कोले कति कति भिडियो हाल्ने हो टिकटकमा। टिकटक अब ब्यान हुन्छ अब हाम्रो परिवारले भिडियो हालेर टिकटकमा, किनकि प्रतीक्षामा छन् सबैजना, भिडियो हाल्न नपाएर। सो त्यही नै हो गाइस। ल अब चाहिँ धेरै नबोलौँ, अलिअलि त देख्यो त्यो फेस अस्ति नै नि, अब क्लियरली देख्नु भएको छैन नि त, अब अहिले चाहिँ हेर्न सक्नुहुन्छ अहिले गएर। अब let's see, मैले आकृतिलाई पनि भन्छ कि अब यसपछि चाहिँ म आज चाहिँ आउँदिनँ अब, किन भन्दाखेरि अब ब्लगहरू बनाउनु पनि पऱ्यो, हाल्न पनि पऱ्यो, त्यो भएको कारणले छुट्टी चाहिँ माग्छु, दिनुहुन्छ त्यस्तो नबुझ्नु नि हुन्न। ल दाइ आज आउँदिनँ है भन्यो भने ल ल बाबु राम्ररी जाऊ अनि भोलि बिहानै आउँ भनेर भन्नुहुन्छ। सो त्यही नै ल, अब अहिले धेरै नबोलाउँ, यतातिर फेरि यतातिर पनि जङ्गल रहेछ कि, मैले देखेँ क्या आज बल्ल। ब्याकग्राउन्ड चाहिँ बबाल आइरहेको होला, आओस्। अनि चस्मा लगाएपछि झन् त्यस्तै आउँछ ब्याकग्राउन्ड। यो चाहिँ मैले फेरि काम गर्ने बेला पाएको चस्मा हो, किनिदिनु भएको नयाँ। सो त्यही नै गाइस, ल अब अहिले एकछिनमा भेट होला है त पसले।
सो गाइज ल अब तपाईँहरूले चाहिँ देखि नै हाल्नुभयो होला, तपाईँको भाउजू चाहिँ धेरै दिनपछि भ्लगमा आइसक्नुभयो। ठिनी सुत्केरी हो क्या, अनि त्यही भएर म यस्तो भ्लगमा आउँथिनँ। अनि तपाईँको भाउजू चाहिँ फेरि पनि रिब्याक भइसक्नुभयो, सबै रिकभर भएर। अनि तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूले अघिल्लोको भिडियोमा पनि देखि नै हाल्नुभयो र योभन्दा अगाडि पनि देखि नै हाल्नुभयो। दाइले काम जब गर्न थाल्नुभएको छ, दाइ सुध्रिसक्नुभयो। सुध्रिनु त पहिले नै सुध्रिनु भएको थियो गाइस, तर अहिले यो युट्युब लाइनमा मात्र नभएर उसले बाहिर पनि जब गर्न थालेको छन्। अनि जब चाहिँ धेरै नै गाह्रो हुन्छ अब कहिले नगरेको मान्छेलाई, अनि नगर नि त भनेको त्यही पनि होइन, गर्छु नै भनेर चाहिँ गर्न थाल्नु भएको छ। अब गर्छु भनेपछि हामीले रोक्न नि भएन। अनि कतिको जिज्ञासा, कतिले चाहिँ कति नराम्रो कमेन्ट गर्नुभएको थियो, त्यो क्युएनए गर्दा त म भनि नै हाल्छु, त्यही पनि मैले भनि नै हालेँ। छ्या यो कालेलाई के देखेर मन पऱ्यो, यस्तो नराम्रो अनुहार भएकोलाई भनेर भन्नुभएको थियो। तपाईँहरूलाई केही नै मतलबको कुरा होइन, किनकि त्यो मेरो मतलबको कुरा हो। मैले मन पराएँ, तपाईँहरूलाई मन पर्दैन भने तपाईँहरूले मन नपराउनु, नहेरिदिनु भ्लग। म त राम्ररी भन्छु, जसलाई मनोजको अनुहार मन पर्दैन भ्लग नहेरिदिनु भन्न चाहन्छु। अनि अर्को चाहिँ के भन्छु भने कतिजनाले भन्नुभएको थियो अस्तिको भ्लगमा भाउजूलाई पनि देखाउनु, भाउजू भएन भने भ्लग हेर्न मन लाग्दैन भन्नुभएको थियो। अनि त्यही भएर आज चाहिँ म ब्याक भइसकेँ गाइज, म आइसकेँ भ्लग बनाउन। अनि यस्तो अब म चाहिँ धेरै नै भनौँ न, अब मलाई चाहिँ भ्लग पनि बनाउन मन लाग्दैन। यहाँ चाहिँ एकदम हावाहरू चलिरहेको गाइज, हेर्नुहोस् न यति मौसम कति राम्रो छ। अनि म चाहिँ अब खासै मलाई भ्लग पनि बनाउनु मन लाग्दैन थियो, किनकि धेरै नै हेट कमेन्टहरू आइरहेको थियो। अनि त्यही भएर मलाई त्यति धेरै भिडियो बनाउनु मन लागेको थिएन। अनि गाइज कहिले पनि एकतिरको मात्र कुरा सुनेर तपाईँले देखे अनुसार भिडियो हेरे अनुसार नराम्रो चाहिँ नभनिदिनु होला क्या, किनकि सबैको मन हो। मलाई बाहिरको मान्छेले गर्दा होइन कि, मतलब हुन्छ नि त यो युट्युब फ्यामिलीले नै हजुरहरूले पनि अब कतिले त राम्रै कमेन्ट गरिदिनुहुन्छ, त्यसलाई धन्यवाद। नराम्रो कमेन्ट गर्नेहरूले गर्दा चाहिँ मलाई भ्लग बनाउन मन लाग्दैन कि, किनकि तपाईँहरूले यति नराम्रो कमेन्ट गरिदिनुहुन्छ त्यही भ्लग हजुरहरूले हेर्नुहोस् भनेर चाहिँ हामीले भ्लग बनाएर हुन्छौँ। त्यही भ्लगमा तपाईँहरूले एकदम नराम्रो कमेन्ट गरिदिएपछि चाहिँ भ्लग बनाउन मन लाग्दैन रहेछ कि। अनि अब तपाईँहरूले भन्नुहुन्छ नि भ्लग बनाउनु, भ्लगमा आउनु, कतिले भन्नुहुन्छ त्यो राम्रो हो, तर कतिले चाहिँ ए आकृति यस्तो आकृति उस्तो भन्नुहुन्छ, तर त्यो नभनिदिनु होला गाइज। कहिले पनि कसैलाई पनि हेट कमेन्ट नगरिदिनु होला, म भन्छु गर्दै नगर्नु कि। अबदेखि म गर्नु होइन, म भ्लग कहिले पनि बनाउने छैन गाइज। अनि त्यही हो, आज चाहिँ बाबुलाई खोप हालेर लिएर आएको। अनि मनोज पनि आज घरै हुनुहुन्छ, किनकि आज मनोजलाई अलिक धेरै थकाइ लागिरहेको छ नि त, अनि त्यही भएर मनोज घरै हुनुहुन्छ, सुतिरहनु भएको छ गाइज। म देखाउँछु उसको काम चाहिँ। फेरि कोही चाहिँ यहाँ लाइभ बसिरहनु भयो, यस्तो यस्तो लाइभ बस्छ।
को ए म जसो भए त्यसै बसिरहेको थिएँ नि त।
अनि यहाँ बाबुको लुगा सुकाउने ठाउँ होइन गाइज, लाइभ बस्छ।
शीतल मल चोकमा सारे शीतल मल।
अब यो कति अँध्यारो देखेको है,
अब यो त के लाइट बार त्यो मोबाइलको बारे भने पागल।
लाइट पनि मधुरो त अनि। सो गाइज एकैछिन देख्नु है, अहिले चाहिँ अँध्यारो भएको भएर चाहिँ मैले बनाएको थिइनँ, अनि त्यही भएर हो।
मलाई चाहिँ भ्लग बनाउन नि आएन हेरी हेरी।
अनि म चाहिँ ऐना हेरेर भ्लग बनाउँदैछु गाइज,
हजुरहरूलाई झोर के रे मोटीहरूलाई झोडा झोर म पनि झोडा होइन नि, हाम्रो मामाको थाहा खासमा झोडा हो, झोडा झोडा भने नि आँखा खाऊ त्यही ठ्याक्कै त्यही
देख्न सक्नुहुन्छ। तर म सुत्केरी होइन कि, म यति राम्री हो। अनि आज चाहिँ अब बाबुले आँखा हेरेर हेर न
भ्याइदिनु
गाइज, हाम्रो बाबुले चाहिँ यत्रो यत्रो आँखा हेरेर बसिरहेको छ।
हेर्न सक्नुहुन्छ ऊ चाहिँ ताकिने।
अनि मम्मी यता हेर्नु त, खै भाइ फेरि देख्ला कि। हेलो, सन्चै हुनुहुन्छ?
हेलो, रातभरि सुतेको छुइनँ, सन्चै छु, नातिको धनी छु।
अनि गाइज नातिको धनी कहाँ, नातिको धनी छ पुरा। अनि
जतिखेर सुत्केरी जस्तै नाति स्याहारेर बसेको छु।
हाँसेको हेर त 1 प्लस भयो क्या 0.5।
सुत्केरी मान्छेहरू चाहिँ तरुनी बने छन्, आफू चाहिँ सुत्केरी बनेर बस्नु कि न हातमा चुरा
0.5मा थाहा छ हो, मेरो त्यही हो मामा घर। मम्मी बाबु छिच्यो।
छिच्चिन्छ बाबु यहाँ, न हातमा चुरा न केही छ, सुत्केरी बनेर बाबु फेरि सुतेर बस्नु।
कति क्लासमा पढ्छ नानी?
अनि मम्मी र बहिनी चाहिँ
सुत्केरीहरू चाहिँ हिरो
म
रातभरि पनि सुत्न पाउनुहुन्न, किनकि
मेरो पुच्छु
एकछिन ल भ्लग बनाइरह न।
बाबुले सुत्न दिनु हुँदैन, त्यही भएर हो। अनि बाबु चाहिँ अब दिनभरि सुत्दिन्छ, रातभरि उठिदिन्छ। अहिले पनि उठि नै रहेको छ, देख्न सक्नुहुन्छ। आज चाहिँ बाबुलाई हामीले के गरेर ल्याएको रे?
खोप हालेर
ए खोप हानेर ल्याएको गाइज, खोप हानेर ल्याएको। त्यही पनि रुएन कि, अरूको बच्चा त रुन्छ, तर हाम्रो छोरा चाहिँ रुँदैन गाइज। मेरो अलिकति हेर्ছি देख्नुभयो सक्नुहुन्छ तपाईँले मलाई कति रिसमा राख्छ।
ल ल ल ल मम्मी हलाउनु न, त्यही भएर ननिकाल्ने नि।
बुवाको सुन्दैन ओ रुँदैछ।
गाइज यहाँ चाहिँ पानी परिरहेको नि त, चट्याङ हान्दा हेर्नु नि यहाँ कति धेरै माया नाति बाटामा लगिस गइसक्यो।
खानु मेरो खानु मिस गरेको छु।
अनि उता मम्मी पनि ए अनि कतिले पनि कमेन्ट गर्नुभएको थियो रुवाबासी भयो भन्दाखेरि चाहिँ कहाँ भयो खोइ भन्नुभएको थियो, त्यो हाम्रो भ्लगमा छैन, आज आइसकेको भ्लगमा आउँछ अवश्य नै, त्यो हेरिदिनु होला कतिको रुवाबासी भयो के भयो भनेर चाहिँ। मम्मी चाहिँ एकदमै रुनुभयो, मैले मम्मी कहिले त्यसरी रोएको देखेको थिइनँ, एकदम भक्कारो छोडेर रुनुभयो। अनि यताको मम्मी पनि उताको मम्मी रोएपछि रुनुभयो, अनि म पनि रुएँ गाइज। अब
रुए गाइज, रुए गाइज, अब गाइज साइज छोड्दे नानीको गाइज।
मम्मीलाई गाह्रो भयो होला, किनकि नाति यसरी छोडेर आउँदाखेरि धेरै नै गाह्रो भयो होला, त्यही हो।
हेलो गाइज, हेलो गाइज। सानो जाम बाहिर तिमी र घुम्न। यतातिर त हाम्रो फेस रिभिल भएको छ, अन्त मात्र भएको छैन। यता वरिपरि हाम्रो फेस रिभिल भएको छ, जाम घुम्न।
गाइज त्यही हो, गाह्रो भयो होला मम्मीलाई, किनकि यसरी आफ्नो मुटुको टुक्रा छोडेर जाँदाखेरि गाह्रो भयो होला
अघि छुरी हान्न जाँदा छोपेर आएको मैले
झन् हामी कालो यत्रो टिका लाएर
एकदमै। के यसरी अँगालो मारेर नै रुनुभएको थियो भक्कानो छोडेर।
बाबु म एक्कासी रोएको छु त दुखो कोही दुखो
अनि त्यही भएर अब म चाहिँ के भन्छु भने बाबुको फेस पनि हामीले अब छिटै नै रिभिल गर्नेछौँ, तपाईँहरूले पनि हेर्दै जानु होला।
गर्नुभयो। ए यति गर्नु पनि सहन नसक्ने हजुरले, जतिखेर फेन खोलिराख्नु पर्ने हजुरलाई।
अनि हाम्रो बाबुले चाहिँ गर्मी सहन सक्दैन कि, यति पनि फेन निभाइदियो भने खोल्देऊ, फेन निभायो भने अनि रुइहाल्छ कि बाबु, त्यस्तो छ गाइज।
कि बाहिर खेल्नु पर्ने कि फेन खोल्नु पर्ने हजुरलाई?
बाबु चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ, मम्मीसँग बसिरहेको छ।
यहाँ चिनी खै देखाइदिनु पछाडिबाटै यति ठुली छिन्, यति ठुली छिन्, यी मेन छानी यति ठुली छानीलाई हेर्नुहोस् गाई
मम्मीलाई यस्तो नराम्रो कमेन्ट आउँछ हेर्नु, मम्मी त्यसो राख्नु न।
के भयो त नि गाइज, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई।
गाई आकाजी
अनि हाम्रो बाबु चाहिँ जन्मिँदाखेरि कति 3 किलो 500 ग्राम थियो भने अहिले चाहिँ कति रे मम्मी?
गाई
4 किलो,
4 किलो।
4 किलो 800 ग्राम छु अहिले।
4 किलो 800 ग्राम भइसक्यो। गाला पनि पुक्लुक पुक्लुक खग्यो। तर कसैको त आमाले खाएको बच्चालाई लाग्छ अरे भन्नुहुन्छ, अघि मम्मीले मलाई त्यही भन्नुभएको थियो फोन गरेर।
मेरो छानुलाई पनि पुक्लुक पुक्लुक गाला खान्, मोटी मोटी छन्, लाम्बी लाम्बी छन्।
फोन गरेको थियो। गाइज ल अब चाहिँ म धेरै बोल्दिनँ, किनकि यो मैले यो मोबाइलको टर्च मेरो आँखै दुखाइसक्यो, टाउको पनि दुखाइसक्यो।
अब मम्मी भन्ने बाहना पाएको कि यसले,
अब म त गएको बाहिर।
के
ए फेन खोल्दौ न, फेन खोल्दौ के फेन खोल्दौ,
मैले भ्लग बनाएको त्यही भएर मेरो टाउको दुख्यो भन्ने बाहना पाएछ।
गाइज त्यस्तो होइन, यहाँ चाहिँ एकदमै मौसम नराम्रो छ।
लास्टै गर्मी हो बाहिर।
अनि सबैले सोधिरहनु भएको थियो हेटौँडा आउनु भएको भनेर, हामी चाहिँ हेटौँडा आइसक्यौँ
कुरो काटेर ल्याउनु
यहाँ भ्लग बनाइरहेको त्यही भएर म नबोलेको है साथीहरू।
नहेर्नेले भ्लग हेरिदिनु होला, हेरिदिनु होला गाइज। अनि सबैले सोध्नु भएको थियो कहाँनिर हो कहाँनिर भनेर, हामी चाहिँ उप्राचौर हो। अब चाहिँ म यति नै भन्छु, अहिले चाहिँ एकछिनपछि भेट्छु है त।
सबैजनालाई welcome छ है।
सो गाइज म तपाईँहरूको दाईको पारा देखाइदिन्छु है। बुढा, ए बुढा उठ न, उठ्दैनौ? किन उठेन यहाँ भ्लगमा के? आऊ न एकचोटि, तिमीलाई सबैले सोधिरहनु भएको के। हेलो हेलो भन्दै न,
हेलो, नलिएर आउन आमा।
ल हेलो भन्दै नि त। सन्चै हुनुहुन्छ? खाजा खानुभयो? गाइज मैले चाहिँ मनोजलाई भन्छु तिमीलाई गाह्रो भयो भने नजाऊ बुढा, काम गर्नै पर्छ भन्ने पनि छैन, ल गर्नै छ भने अरू ठाउँमा खोजेर गरौँला भन्छु। भेनाजुको सर्ट होइन पनि त्यो बाहिरको सिस्ते हो, अनि कालो सर्ट के नगर भन्छु। अनि किनकि उसको हातमा स्टिल हानेको छ नि त यो हातमा, अनि यो हातले चाहिँ अब यही हातले उसले काम गर्नुपर्छ। अनि के अरे हमर उठाएको अरे, अनि अस्ति अनि दुखेको है हमर उठाएर चाहिँ दुखेको छ भन्छ। अनि मैले नगर नि त बुढा छोडिदेऊ भन्छ, तर मान्दैनन् कि उसलाई रमाइलो लागेको छ, सबैजना रमाइलो हुनुहुन्छ भन्छन्। अनि मलाई दाइहरूले धेरै काम पनि लाउनुहुन्न भन्छन्, किनकि उसको ससुराली हो त्यो है। आँखा खोलेपछि उठ्यो नि त, भ्लगमा देखा पर्यो, भ्लगमा बोल।
बोल्दिनँ म, निन्द्रा लाग्यो भने त
किन निन्द्रा पनि धन्नकै हो रहेछ गाइज। 11 11:30 बजीदेखिबाट कि 12 बजीदेखिबाट सुतेको मान्छेको निन्द्रा अहिलेसम्म 4-5 बज्न लागिसक्यो होला। त्यही पनि जतिखेर पनि उसलाई निन्द्रा मात्र लाउँछिस्। मसँग रिस
थकेको निन्द्रा लाग्यो। त्यो त कसको के थाहा।
ए थकाइको निन्द्रा होइन, थकाइ पनि लाग्छ अब, किनकि बिहान 6:30 नै बजे उठेर जान्छन् होइन, 7 बजे भन्दा नि हुन्छ, तर उठ्न चाहिँ 6:30 बजे उठ्छन्, ब्रस सर्स गर्छन् अनि जान्छन्। अनि फेरि 11 बजे आउँछन् उहाँ टाढाबाट, अनि खाना खान्छन्, अनि एकैछिन बस्न नपाइकन जान्छन्। अनि हाम्रो मनोजले चाहिँ रङ्गशाला पनि देखिसक्यो रे गाइज, मैले चाहिँ देखेको छैन कहाँ भनेर भन्न नमिल्ने। उसलाई चाहिँ धेरै नै कामहरू आइसक्यो, त्यही भएर उसलाई छोड्न मन लाग्दैन होला। अनि गाइज उसले चाहिँ काम गरेको कति दिन भयो भनेर लेखेर राख्दा रहन् कि।
सेलेरी चाँडो खान पाउँछ
इस्या 1 गते ठिक्क दिन्छ तिमीलाई, अर्को 1 गते आउने 1 गते।
ए कतै अब आउनु कतै कसै थाहा जस्तो नि त मैले पाउँछ भनेर गन्दै बस्छु जस्तो, सेलेरी पाउँछ भनेर गन्दै बस्छु जस्तो हाम्रो
चाहिन्न चाहिन्न गाइज, मलाई मनोजको स्यालेरी पनि चाहिँदैन, मनोजको युट्युब इन्कम पनि चाहिँदैन, मनोजको मलाई कुनै पैसा चाहिन्न।
सबै छोरोको भुर्कोमा हालिदियो।
सबै छोरोको भुड्कोमा हालिदियो, मलाई चाहिन्न गाइज। म नि काम गर्छु अब गएर,
पानी पर्ला हो बाबु सुत्यो
पानी परिरह कि उयो जो बाबु निर जान्नु।
जान्न कि म लास्टै गाह्रो बनाएको। गाह्रो त के भन्नु, निन्द्राको गाह्रो
गाइज हेर्नु कति गोरो देखेको होइन, तर रियलमा यस्तो गोरो छैनन् गाइज, अहिले त झन् कालो भएन मेरो बुढा।
सकालो जा। भ्लग हाल्ने पालो हो, भ्लग भ्याउ अब यतातिर अन्त्य गर।
के भ्लग बनाउनु बुढा, अन्त्य गरिदियो नि त ल तिमी प्लिज।
यसो त्यही नै गाइस। ल आकृतिले राम्रो नराम्रो बोलेमा म माफी माग्न चाहन्छु।
इस्या मैले केही बोले,
अलिक टाढो लैजान।
मैले भनेको मलाई कसैले नराम्रो कमेन्ट, मलाई र मेरो बुढालाई कसैले नराम्रो कमेन्ट नगरिदिनु होला। अनि मेरो बुढा यस्तो राम्रो अनुहार छ, कतिले के हेरेर गयो भन्नुहुन्छ, मैले मेरो बुढाको अनुहार हेरेर गएको होइन, अनुहार नहेरे भने मेरो बुढाको अनुहार राम्रो है बुढा। ल।
सो त्यही नै गाइस, ल राम्रो बोले नबोलेमा माफ गरिदिनु होला। अनि आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो? खासमा आज छुट्टी लिएर बसेको चाहिँ मैले बाबुको फेस रिभिल गर्ने भनेर हो। अब केही कुराहरू मिलेन अनि त्यही भएको कारणले अनि त्यही नै गाइस। ल आजको भिडियो चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाबाई, जय नेपाल।